नमस्कार अनि स्वागत छ तपाईहरु जम्मैलाई मेरो नयाँ युट्युब च्यानलमा। यदि तपाई पहिलो पटक मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि प्रत्येक पटक मैले भिडियो पोस्ट गर्ने बेलामा तपाईको मोबाइलमा नोटिफिकेसनको घन्टी बजोस् र मैले पोस्ट गरेको प्रत्येक यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो तपाईको हातमा सजिलै पुग्न सकोस्।
What comes next? I'm just doing my best.
आज म तपाईलाई एउटा यस्तो औषधिको बारेमा जानकारी दिन गइरहेको छु, भिएग्रा, जुन चाहिँ हाम्रो नेपाली बजारमा धेरै नामले पाइन्छन्, जस्तै कि आरेग्रा, सिलेग्रा, मिडेग्रा भन्ने यो धेरै धेरै ब्रान्डका नामहरूले बजारमा किन्न पाइन्छ। जेनेरिक नेम चाहिँ सिल्डेनाफिल साइट्रेट भन्ने बुझिन्छ। 25 एमजीको, 50 एमजीको, 100 एमजीको डोजमा पाइन्छ बजारमा। अब यो औषधिलाई जथाभावी आफै किनेर प्रयोग कहिले पनि नगर्नुहोला। एउटा चिकित्सकको सल्लाह परामर्श भित्रमा रहेर मात्रै तपाईँले यो औषधिलाई प्रयोग गर्नुहोला। आखिर के हो त भिएग्रा? के यसले साँच्चीकै पुरुषहरूको लिङ्गमा कडापन नहुने समस्यालाई समाधान गर्छ त? के यो सबैले प्रयोग गर्न मिल्छ त? यसले काम कसरी गर्छ त? यसलाई कसरी खाने हो? औषधि प्रयोग गरिसकेपछि कति समय पछाडि यसले आफ्नो प्रभाव देखाउँछ? अनि यो औषधि प्रयोग गरिसकेपछि देखिने समस्याहरू के के हुन्छ? अनि यो औषधि प्रयोग गर्न नहुने अवस्थाहरू के के हुन् त? यी सबै जानकारी सहित आजको भिडियो यसै विषयवस्तुसँग सम्बन्धित रहनेछ। मेरो च्यानललाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अब लागौँ यसको प्रयोगतर्फ। यसको प्रयोग भनेको मुख्य गरेर इरेक्टाइल डिसफङ्सन, पुरुषहरूको लिङ्गमा कडापन नआउने समस्यामा नै यसको प्रमुख रूपमा प्रयोग गरिने, प्रयोग हुने हो। यो औषधिले काम कसरी गर्छ? यसको काम गर्ने तरिका भनेको यो औषधि प्रयोग गरिसकेपछि चाहिँ यसले हाम्रो शरीरका मसिना मसिना ब्लड भेसल्सहरूमा ब्लड सर्कुलेसनको फ्लोलाई बढाइदिने गर्छ, जसले गर्दा उक्त अङ्गहरूमा सबैमा ब्लड फ्लोको दबाब बढी हुन गएपछि यसले उत्तेजना बढाउने काम गर्ने। अब यो औषधि खाने कसरी हो त? यो औषधि तपाईँले यौन सम्पर्क गर्नुभन्दा आधादेखि 1 घन्टा अगाडि नै प्रयोग गर्नुपर्ने हुन्छ। अब यो औषधि खाइसकेपछि यसको असर कति समयसम्म रहन्छ त? यो औषधि तपाईँले खाइसकेपछि 4देखि 6 घन्टासम्म यसको असर रहिरहन्छ। अब यो औषधि प्रयोग गरिसकेपछि तपाईँलाई केही साइड इफेक्टहरू देखिन सक्छ। टाउको दुख्ने, वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने र नाक बन्द भए जस्तो समस्याहरू चाहिँ यो औषधि प्रयोग गरिसकेपछि यसको साइड इफेक्टको रूपमा देखिने मुख्य समस्याहरू। अब यो औषधि कस्तो व्यक्तिले चाहिँ प्रयोग गर्नु हुँदैन त? यदि तपाईँ कुनै मुटुको औषधिहरू खाइराख्नु भएको छ भने तपाईँले यो औषधि प्रयोग गर्न सक्नुहुन्न। यदि तपाईँ कुनै मुटु सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने तपाईँले यो औषधि खान मिल्दैन। यदि तपाईँ कुनै किडनीको औषधिहरू खाइराख्नु भएको छ भने तपाईँले यो औषधि खान मिल्दैन। र तपाईँ कुनै एन्टिबायोटिकको उपचारमा लगातार एन्टिबायोटिक खाइराख्नु भएको छ भने त्यो अवस्थामा पनि यो औषधि प्रयोग नगर्नुहोला। यो औषधिलाई जथाभावी आफै किनेर प्रयोग कहिले पनि नगर्नुहोला। एउटा चिकित्सकको सल्लाह परामर्श भित्रमा रहेर मात्रै तपाईँले यो औषधिलाई प्रयोग गर्नुहोला, किनभने मान्छेको आफ्नो शरीरमा डिपेन्ड हुने कुरा हो यो। कसैलाई 25ले काम गर्न सक्छ, कसैलाई 50ले काम गर्न सक्छ, कसैलाई 100ले काम गर्न सक्छ। त्यसैले तपाईँ आफू खुसी यो औषधि आफै प्रयोग चाहिँ नगर्नु भन्दै आजको यो भिडियोलाई यही टुङ्ग्याउँछु। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी सन्देशमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अर्को पटक फेरि यस्तै स्वास्थ्य सम्बन्धी नयाँ सन्देशमूलक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्म।